So hello everyone, welcome back to the channel. After so long, धेरै पछि यो भिडियो आइरहेको छ र आज चाहिँ हाम्रो भिडियो के सम्बन्धी छ भन्दाखेरि अब नियमले भन्नुपर्दा त अब हाम्रो अब बाइकमा अब मोडिफिकेसन गर्न नेपालमा एउटा अपराध जस्तो हुन्छ, तर एकैछिनको लागि भयो भने आफ्नो रहर पुरा गर्नको लागि मैले मेरो एक्सपल्स 200मा हाई कपी एक्रापोभिकको हुन्छ नि एउटा एक्जस्ट हालेको छु र अब त्यस सम्बन्धी भिडियो हुनेछ। अब इन्स्टलेसनको राम्रो धेरै भिडियो त खिच्न पाएन हामीले, सो अब कस्तो साउन्डहरू आएको छ अब सबै रिभ्यू दिनको लागि यो भिडियो बनाउँदैछु र आशा छ सम्पूर्णलाई मनपर्नेछ। र अब केही सोध्नु छ यताउति, अब के कसरी यताउति कति पर्यो भन्ने सम्बन्धमा अब मेरो भिडियो हेर्नेहरू धेरैजनाहरू मसँग इन्स्टाग्राम फेसबुकमा कनेक्ट हुनुहुन्छ होला, त्यहाँ आएर म्यासेज गर्दा पनि हुन्छ, म सबै इन्फर्मेसनहरू दिनेछु। मैले चाहिँ यो एक्जस्ट हालेको चाहिँ बुटोल बाइकर एक्स भन्ने छ, त्यहाँबाट हाले हो र अरू कुराहरू चाहिँ अब बाँकी भिडियोमा गर्दै गरौँला र इन्जोय गर्नु होला भिडियो। र यसै गरी हाम्रो साथीहरू पनि आएको छन्। हाम्रो यहाँ फर्म वास हुन्छ, यहाँ एउटा अगाडि छ एउटा
साथीलाई फर्म वास गर्न ल्याएको छु भन।
साथीको बाइकलाई ल्याएको भनौँ होइन,
साथीले एक महिना भन्नु नआएको, त्यही भएर आज वास गर्न ल्याएको। कानभरि मैला छ।
यस्तो छ हालत होइन। ऊ त्यो ओरेन्ज कलरको देखेको चाहिँ हाम्रो क्षितिज कलेज हो, क्षितिज इन्टरनेसनल कलेज। त्योभन्दा अलिकति त लगभग दुई गल्ली तल अथवा 100-150 मिटर तल आएपछि यहाँ एउटा UK 99 भन्ने वर्कसप छ के, त्यहाँ लगभग अहिलेसम्म हामीलाई थाहा भएअनुसार राम्रो बाइक धुलाइ हुन्छ, फर्म वास हुन्छ यहाँ चाहिँ। सो 100 रुपिसमै फर्म वास हुन्छ। अब कसै कोही बुटोलमा हुनुहुन्छ भने चाहिँ अब आउँदा हुन्छ, राम्रो वासिङ हुन्छ यहाँ। वासिङको भिडियो पनि हाल्छु मैले एकछिनमा, यहीँ ऊ यहाँबाट भित्र ट्याक्क मजाले सर्भिसिङ भइरहेछ बाइक हाम्रो रहिसद्वारा, एकदम पर्फेक्ट मेकानिक इन टाउन होइन, हो कि नै? हम कुछ नहीं बोलेंगे, हो गया, ठीक है। सुजन भाइले हरि सबले भिडियो गरेको।
हो गया ना?
हो, फास्टेस्ट फिङ्गर फास्ट। धोएपछि चट्ट मजाले उडाउने भिडियो बन्छ। एकदम फोहोर भएको थियो, त्यही भएर धेरै। कैसा है? हाँ, आग निकल रहा है।
आग निकल रहा है। सुपर पुदीना बेचने लायक है। लगेगा और 1100 कुछ रुपया हैंडल बेयरिंग का है।
वो चेंज करना पड़ेगा कि?
किस चीज का?
चेंज करना पड़ेगा, देखेंगे चेंज करने लायक रहेगा चेंज करेंगे, नहीं चेंज करने लायक रहेगा नहीं करेंगे।
Thank you so Much for watching this video guys. र आजको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूलाई? अब एक हिसाबले भन्नुपर्दा त हाम्रो नेपालमा अब यो एक्जस्टहरू हाल्न त्यस्तो हुन्छ नि, लिगल छैन। सो ट्राफिकले देख्यो भने एकदम मिठो फाइन हान्छ है। सो हाल्नुभयो पनि अब राम्रोसित बाइक चलाउनु होला, अब हाइवे हिँड्नु भएन, चेकिङतिर अब अलि तर्केर हिँड्नु पऱ्यो है। मैले पनि एकैछिनको रहरको लागि मात्रै हाले हो, रिसेन्टली अब चेन्ज गर्दैछु। सो त्योभन्दा अगाडि एउटा भिडियो बनाइहालौँ नि त अब इन्फर्मेटिभ टाइपको। र मेरो कस्टिङ चाहिँ कति लागेको छ भन्दाखेरि तपाईँको बेन्ड पाइप प्लस एक्जस्ट गरेर टोटलमा 8500 भेटेको छ। र राम्रो छ साउन्ड, जे होस् एक्सपल्समा यत्तिको साउन्ड भएको भए कम्पनीबाट आउँदा नि यत्तिकै भएको भए चाहिँ एकदम दामी हुन्थ्यो, तर भएन, पछि हाल्नु पऱ्यो। ठिक छ है। See you on the next video भन्दै यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching this video guys. Signing off, bye.